स्वयम्वर कार्यक्रम सकिएर दुलैलाई भित्र
बेहुला पो उहाँहरूको त ज्वाइँ चाहिँ हाम्रो भइसक्यो।
अब त हरायो भने त हामीलाई डर छैन, अहिलेसम्म चाहिँ डर थियो, अब त हजुरहरूलाई डर।
पठाइसकेको छ भने यस समय दुलै राजातर्फ चाहिँ
ज्वाइँ हरायो भने खबरदारी हुन्छ नि सम्झ।
दुलै राजा पक्षबाट अब खानपिनको भोजनको निम्ति अगाडि बढ्दैछ है।
बरु पुग्दैन भने छोराहरू त अरू पनि ल्याएको छु, बढी बोले कि कसो?
नेपाली चलनमा भन्छ भतेरमा अगाडि बढाउँदै हुनुहुन्छ खानपिनको लागि। सो त तपाईँहरूलाई भोजको म देखाउनेछु।
ए हस् हस् हस्, बाजा बोकेर
सो त यस समय भतेरतर्फ अगाडि बढ्दैछ नेपाली परम्परा अनुसार। अब स्वयम्वरपछि जन्ती राजाहरूलाई चाहिँ भतेरतर्फ लाने चलन छ। अब जन्ती राजाहरूपट्टिका जन्ती जति पनि आएका छन् उहाँहरूलाई सबैजनालाई भतेर निम्ति तयारी हुँदैछ। हाम्रो दुलैपट्टिको हाम्रो चेलीबेटीहरूले चाहिँ यहाँ भतेरको निम्ति तयारी हुँदैछ, भतेर निम्ति तयारी हुँदैछ, भतेर निम्ति तयारी गर्दैछ है। दुलै राजाको तर्फबाट जति पनि जन्ती आएर आएका छन् अब भतेरको निम्ति उहाँहरू बसाउनेछ। हाम्रो नेवारी परम्परा अनुसार चाहिँ यहाँ भतेरहरू बनाउने भान्से कोठा, भान्सा घर भनिन्छ। यहाँ पूर्ण पाकिसकेको अवस्था हामी देख्दछौँ। उहाँ मेरो ठुल्दाई हुनुहुन्छ, उहाँले यहाँ मिट चाहिँ भाँडा हाल्दै हुनुहुन्छ, जन्तीहरूको निम्ति तयारी गर्दै हुनुहुन्छ। हाल्नु हाल्नु मासु हाल्दै हुनुहुन्छ, भोजको निम्ति तयार गर्दै हुनुहुन्छ। तीर्थबहादुर श्रेष्ठजी हुनुहुन्छ उहाँको नाम। उहाँ स्वत भतेरको निम्ति तयारी गर्दै हुनुहुन्छ। भोज तयार गर्ने हाम्रो दाईहरू उहाँ हुनुहुन्छ, झलकबहादुर श्रेष्ठजी हुनुहुन्छ। यो चाहिँ भतेर भण्डारण गरिने ठाउँ हो। भान्से उहाँहरूले तयारी गर्नुभएको छ। अब स्वत जन्ती राजाहरूलाई अब यो भतेर यो चाहिँ फोहोर पसाउने ढाकेर राखेको अवस्था छ। भण्डारी उहाँहरू हुनुहुन्छ, उहाँहरूले यहाँबाट खटाएर दिन्छ अनि बाँड्ने मान्छेले यहाँबाट बाँड्दैछ।
बिरुवा निस्किएको छ भने निकालिदिनु, बिरुवा निस्किएको छैन भने ननिकाल्नु। बिरुवा
अब भोजको निम्ति तयारी हुँदैछ।
बस
सो त हाम्रो दुला तर्फबाट, दुला राजाको तर्फबाट चाहिँ आउने जन्तीहरू अहिले यस समय चाहिँ भोजको निम्ति बसिसक्नु भएको छ।
यही बस न, यहाँ
अब जन्ती राजाहरूलाई चाहिँ मिठाई र सुकमेल ल्वाङले चाहिँ स्वागत गर्दैछ।
नरिवलहरू चुरोटहरू काचाकुचोहरू छ। चुरोट खानु हुँदैन, दिनु हुँदैन। यति हो। अरू चाहिँ बिस्कुटहरू चाहिँ हाले बिस्कुटहरू अरू एक दुईवटा खोलेर हालौँ न।
सुकमेल दिने चलन छ, जन्ती राजाहरूलाई खुसी पार्ने चलन छ।
कहाँको कुरा हो यो?
दुले राजालाई पनि
ए उयो यति हो र मामा?
होइन, ल ल यति हो, पुग्यो, मैले हिसाब गरिसकेँ।
मैले अघि हेरेँ मात्रै कुन आइदियो जस्तो देखिरहेको छु।
यहाँ सँगै म त बाबु किन चिन्ता गरेर म बस्छु नि यता यता सबै। म भइगयो नि बाबु, म त सबै मिलाउने कुरा चिन्तै छैन नि। प्याकेज सबै।
भन त। हेलो, भन न, किन फोन गरे अहिले?
मामालीलाई पनि मुख मिठा गराउँदै हुनुहुन्छ। मामालीहरूको काम चाहिँ यहाँ अब पैसाहरू जुन सङ्कलन हुन्छ, दुलैलाई टिप्स दिएको पैसा राख्ने र हर हिसाब चाहिँ बुझाउने मामालीहरूको जिम्मेवारी हुन्छ। यहाँ
तिम्रो ब्याग
भोज बाँड्ने तयारीमा छ। तपाईँलाई मैले बिचमा जानकारी गरेँ, हाम्रो रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 5 रजमन्टार यो नेवार बस्ती छ। नेवारको बाहुल्य भएको यो चाहिँ गाविसमा पर्छ, वार्डमा पर्छ। अनि नेवारको बिहेमा कसरी हुन्छ र यो भोज भतेर कसरी खुवाउँछ भन्ने विषयमा तपाईँलाई बताइरहेको छु। अगाडि अगाडि हात धोइदिने पार्टी दुलैतर्फबाट चाहिँ दुलातर्फको जन्तीहरूलाई हात धोइदिने परम्परा पनि छ। यसरी स्वागत गरिन्छ, यसरी सम्मान गरिन्छ।
हाम्रो यहाँ ठुलो सम्झीलाई चाहिँ बिर्सनु होला है, जुत्ता लाएरै
अब बस्नै गाह्रो छ सम्झी, यस्तो पो छ। बुहारी नानीहरूलाई कति गाह्रो ल। जय होस्।
आमामामा। ल जेठ छिर्जन हेर ल प्रभु धन्यवाद। ल आज दिदी पनि सबै भेला भएको है।
हुन्छ।
मासु बाँडो भने आफ्नो हात ठुलो छ, धेरै धेरै जान्छ।
हाम्रो नि लैजा है फोटो खिचेर।
जेठ हाम्रो नौघर खलकमा चाहिँ जेठा अङ्कल आउनुहुन्छ, सबभन्दा वृद्ध जेठो बाबा हुनुहुन्छ उहाँ। कान्छा अङ्कल हुनुहुन्छ, माइला अङ्कल हुनुहुन्छ।
पर त तिमी हाले छैन नि।
यहाँ बाबुहरूले चाहिँ रातिको लागि बिजुली चाहिँ यो तयारी गर्दै हुनुहुन्छ, तारहरूको व्यवस्था गर्दै हुनुहुन्छ।